नमस्कार। संसदका प्रमुख दुई दल नेपाली कांग्रेस र नेकपा एमाले सहितका दल मिलेर नयाँ सरकार बनेपछि अब राजनीतिक अस्थिरता रोकिने अपेक्षा गरिएको छ। यो नै नयाँ सरकारप्रतिको पहिलो दह्रो विश्वास हो, किनकि जनतालाई राजनीतिक स्थिरता, सुशासन, विकास र समृद्धि नारामा होइन, व्यवहार र परिणाममै चाहिएको छ। चितवनको सिमलतालमा पहिरोले दुईवटा बस त्रिशुलीमा खसेपछि आफन्त र परिवारका सदस्यका आँसु थामिएका छैनन्। 50 जना भन्दा धेरैको अवस्था अज्ञात हुँदा बिलौना गरिरहेका आफन्तलाई बेपत्ताहरूको स्थिति बताइदिन एक दिन पनि ढिला गरिनुहुन्न। रासायनिक मल गोदाममा थुप्रिएको छ, तर रोपाइँका बेला किसानले पाएका छैनन्। दुध किनेर पनि सरकारले पैसा तिरेको छैन। काम गराएर निर्माण व्यवसायको पैसा पनि भुक्तानी हुन बाँकी छ। यस्तो विडम्बनाको अन्त्य हुन जरुरी छ। त्यसो त नयाँ सरकार बनिरहँदा आन्तरिक आर्थिक सूचक भने राम्रा छैनन्। आर्थिक शिथिलताका कारण घट्दो ब्याज दरमा पनि कर्जा बढ्न सकेको छैन। न त सरकारले राजस्व लक्ष्य अनुरूप उठाउन सकेको छ। अहिले 7 खर्ब 90 अर्ब बराबरको रकम लगानी हुन नसकेर ब्याङ्कमा थुप्रेर बसेको छ। तर सङ्घीय सरकारकै खाता भने 21 अर्ब घाटामा छ। सार्वजनिक ऋण 24 खर्ब 9 अर्ब पुगेको छ। अब अर्थतन्त्र चलायमान बनाउन विदेशी मुद्राको सदुपयोग र ब्याङ्कमा थुप्रिएको लगानी योग्य रकम कसरी प्रयोग गर्ने भन्ने नयाँ सरकारको हातमा छ, किनभने क्षणिक सुधार देखाएर दिगो आर्थिक विकास सम्भव छैन। यस्तै कांग्रेस र एमालेका नेताहरूले सहकार्यको मुख्य आधार स्थिर राजनीतिका लागि संविधान संशोधनलाई देखाएका छन्। तर यो सबैजसो राजनीतिक शक्ति र सरोकारवालाको सहयोगमा मात्रै सम्भव छ। त्यसैले राजनीतिक मुद्दादेखि जनसरोकारका गर्नै पर्ने धेरै काम छन्। तर वर्षौंदेखि हरेक जसो सरकारले भन्ने गरे झैँ स्थिरता, सुशासन र विकासका कुरा दोहोर्याउने तथा बहानाबाजी गर्ने र समस्या अन्तै देखाउने छुट यो सरकारलाई छैन। प्रतिबद्धता र प्राथमिकता अनुसारको उद्देश्य प्राप्ति गरेर जनतालाई देखाउनै पर्छ। गठबन्धन बन्ने र भत्कने दुष्चक्रबाट आजित भएका जनतामा नयाँ गठबन्धनले जसरी आशा देखाएको छ, त्यसै गरी यसको निरन्तरताका लागि सहकार्य र सहअस्तित्वको संस्कृति पनि आवश्यक छ। शासकीय शैलीमा यस्तो परिवर्तन आउन सकेमा नै अङ्क गणितमा बलियो सरकारलाई एजेन्डामा पनि बलियो बन्न मद्दत पुग्नेछ।